2082 सालमा कुम्भ राशि हुनेहरूलाई सङ्कटै सङ्कट छ। अब हरे शिव, यो गुरुले त मलाई त के भन्नुभयो, अस्ति त अर्को गुरुदेवले मालामाल भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्छ यो गुरुले भन्न पनि सक्नुहुन्छ। ए आउनुहोस् त यहाँ, यो गुरुले त के भन्नुभयो, यस्तो पनि भन्ने, अस्ति एउटाले मालामाल भन्नुहुन्थ्यो, कति राम्रो राशिफल भन्नुभएको थियो, राम्रो छ भन्नुभएको थियो, यो गुरुले त नराम्रो भन्नुभयो। ल राम्रो के हो नराम्रो के हो सुन्नु छैन, जान्नु छैन, खोज्नु छैन, विचार पुर्याउनु छैन। 2082 साल कस्तो छ चिनाको टिप्पण हेर्नु छैन, कसैले भनेको घर भरमा राम्रो नराम्रो हामीले कसरी भन्न सक्छौँ? म यो भिडियोमा 2082 सालमा कुम्भ राशिलाई के को सङ्कट छ, के को उपाय गर्ने, के विधि गर्ने, के व्रत गर्ने, के उपासना गर्ने, हजुरले जान्नै पर्ने कुराहरू के के हुन् र ग्रह खराब छ भने नजाने जस्तो पनि गर्नुपर्छ, लुके जस्तो पनि गर्नुपर्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अत्याधिक धेरै हजुरहरू ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रिय भक्तवृन्दहरू, कुम्भ राशि हुनेहरूको कमजोरी के हो, के कुरामा 2082 सालभरि के कुरामा संयमता अपनाउने? अब धेरैले भन्नुहुन्छ गुरुदेव मेरो कुम्भ राशि हो, अस्ति मैले ग्रह शान्ति गरिकिम, गुरुदेवलाई घरमै बोलाएर 3-4 जना गुरुदेवले पढ्नु पनि भएको हो, यसो यसो पनि गराउनुहुन्थ्यो, के हो होइन, के को ग्रह शान्ति गर्नुभयो आमा भन्दा शनिको साढे साती भन्नुहुन्थ्यो, साढे साती छ अरे हो र कुम्भ राशिलाई हो, 2082 सालमा शनिको साढे साती छ कुम्भ राशिलाई हो, त्यही साढे सातीको हो। अनि साढे सातीको ग्रह शान्ति राम्रो तरिकाले गर्नुभयो हो, गरे भयो, एकपटक ग्रह शान्ति गरेपछि ग्रह हट्छ भन्नुभएको थियो, तब मलाई त अहिले त खासै ग्रह हटेको छैन, किन हो भन्नुहुन्छ। ग्रह कहिलेसम्म हट्छ त्यो जान्नुपर्छ, मुख्य भनेको कहिलेसम्म हट्छ। ग्रहको आफ्नो अवधि नसकिँदासम्म त्यो ग्रहले प्रभाव पारिरहन्छ, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्। शनिको साढे साती कुम्भ राशिलाई छ भने अब हजुरले के गर्नु पर्यो, राम्रो गुरुदेवसँग पहिला सुरुमा शनिको पोजिसन हेर्नु पर्यो। लग्नमा शनि अशुभ छ भने मानसिक चिन्ता हुन्छ, धनस्थानमा शनि अशुभ छ भने धनको नाश हुन्छ, पराक्रम स्थानमा तृतीय स्थानमा शनि अशुभ छ भने कामहरूमा बाधा अर्चना आउँछ, चतुर्थ भावमा शनि अशुभ छ भने दिलमा हर्टमा कसैले दिल दुखाउने हुन्छन्, आमालाई कुनै पनि गाह्रो पर्न सक्छ, पञ्चम भावमा शनि अशुभ छ भने सन्तान पक्षमा बाधा हुन सक्छ, षष्ठ स्थानमा शनि छ भने रोग ऋण र शत्रुहरू बढ्न सक्छन्, सप्तम स्थानमा शनि नराम्रो छ भने वैवाहिक जीवन र व्यापारमा हानि हुन सक्छ, अष्टम स्थानमा शनि छ भने जेल पनि जानुपर्ने हुन सक्छ र भाग्य स्थानमा शनि छ भने भाग्यमा खोटी हुन सक्छ, कर्म स्थानमा शनि छ भने काममा बाधा, जागिरहरू चैट हुन सक्छ, अनि 11औं स्थानमा शनि छ भने आँटेका ताकेका कामहरू केही पनि पुग्दैनन् भने आम्दानी हुँदैन र 12औं भावमा शनि छ भने विदेश पुर्याउने र दुःख दिने र धन नाश हुने हुन सक्छ। अब शनि कहाँ छ त्यो त जान्नु पर्यो नि। हजुरको शनि कुण्डलीको कुन स्थानमा छ, मैले चिना कुण्डली नहेरिकन त हजुरलाई मैले भन्न सक्दिनँ हो। अब हजुरले थाहा पाउनुभयो 2082 सालमा हजुरको शनि अशुभ रहेछ, अब के गर्नु पर्यो, राम्रो गुरुदेवसँग चिना टिप्पण हेराउनु पर्यो, ग्रह गोचरहरू हेराएर अगाडि बढाउनु पर्यो। एक दिन मात्रै ग्रह शान्ति गरेर भएन, आफ्नो आचरण व्यवहारलाई पनि ध्यान दिनु पर्यो। अब शनि नराम्रो हुँदा एकदमै संयमतापूर्वक आफूले काम गर्नुपर्छ। कुम्भ राशि हुनेहरूले आफ्नो शुभ कार्यहरू पनि ध्यान दिनुपर्छ। जस्तै अब शनिले, अब कुम्भ राशिको स्वामी शनि हो, आफूले एउटा कमन कुरा पनि आफूले ख्याल गरिन्न, शुभ अङ्क के हो त्यो थाहा छैन, शुभ अङ्क 8 हो कुम्भ राशिको, शुभ बार पनि थाहा हुनु पर्यो। कुनै महत्त्वपूर्ण कार्य गर्दाखेरिमा शुभ बार गर्नु पर्यो नि, अशुभ बार गरियो भने के हुन्छ, बिग्रिहाल्छ नि त ताल फेरि। घातबार बिहिबार हो कुम्भ राशिको। अब घातबार बिहिबारको दिन हजुरले कुनै काम गर्नुभयो, ठुलो डिल गर्नुभयो, करोडौँको लगानी गर्नुभयो भने हजुरको लगानी त फस्ने नै हो त। अनि मैले कमाइनँ गरेर हुन्छ, अनि गुरुदेवले ग्रह शान्ति गर्नुभएको थियो भनेर हुन्छ। आफूले पनि आफ्नो दैनिकीमा संयमता अपनाउनु पर्यो। शुभबार बुधबार शुक्रबार र शनिबार हो, त्यस दिन राम्रा कामहरू गर्नै पर्यो भने शुभ रङ कालो हो, कालो रङ शुभ हुन्छ, काला चिजहरू प्रयोग गर्नु पर्यो, सकेसम्म काला चिजहरू दान गर्नु पर्यो। I am favourite red भनेर हिँड्ने अनि कसरी गर ठिक हुन्छ त? I am favourite red भन्दै हिँड्ने, राशि छ फेरि कुम्भ, गर्नु के? त्यही भएर यो कुराले ख्याल गर्नु पर्यो। शुभ रत्न निलम, निलमको प्रयोग गर्नु पर्यो। निलमको रिङ कुम्भ राशि हुनेहरूले जहिले पनि निलमको रिङ एउटा धारण गर्नुहोस्। मसँगै लिनुपर्छ भन्ने छैन, राम्रो गुरुदेवसँग लिनुहोस्। मसँग लिन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, वाट्सएप र भाइबरमा म्यासेज छोड्नुहोला, फुर्सदमा रिप्लाई गर्नेछु। यो रिङ निलमको रिङ हजुरले धारण गर्नु शुभ मुहुर्त पारेर। हजुरहरू कुम्भ राशिको हुनुहुन्छ भने जिन्दगीभरि शनिबार व्रत बस्नुहोस्। जति शनिबार हजुरहरू व्रत बस्नुहुन्छ नि कुम्भ राशि हुनेहरू, त्यति राम्रो हुन्छ। किनकि हजुरको राशि स्वामी के हो? शनि। शनिको बार कुन हो? शनिबार। शनिबार माछा मासु नखाने, बार्ने, शनिबार सातमुखी रुद्राक्ष धारण गर्ने, अरू दिन बार्न सकिन्न भने शनिबार मात्रै धारण गर्ने, फुकालेर राख्ने पूजा स्थानमा, फेरि अर्को शनिबार आउँछ अर्को शनिबार धारण गर्ने, एउटा नीलम रत्नको धारण गर्ने, शनिको रुद्राक्षलाई धारण गर्ने, हनुमान चालिसा शनिबार शनिबार सकिन्छ भने जति दैनिकी गरे पनि भयो, नत्र शनिबार शनिबार पाठ गर्ने। शनिबार कुनै पनि हालतमा कोही गरिब दुखी आफ्नो द्वारमा आए भने सेवा गर्ने, नौथरी अन्नहरूको दान गरिराख्ने, कालो कपडाहरूको दान गरिराख्ने, कुनै न कुनै माध्यमबाट समाजलाई सेवा हुने काम गर्ने, आफूद्वारा एउटा कमिलो पनि अपमानित हुन नपरोस्। किनकि शनि भनेको न्याय र कर्मको देवता हो। जब हामीले अरूलाई अन्याय गर्छौँ तब हाम्रो शनि शुभ हुन सक्दैन। त्यही भएर शनिको लागि हामीले राम्रो तरिकाले सोच्नुपर्छ, विचार पुर्याउनुपर्छ। अनि ओम सम शनिश्चराय नमः भन्नेको मन्त्रको जप गरिराख्ने, सकिन्छ भने दैनिक रूपमा, सकिन्न भने प्रत्येक शनिबार गर्ने। गर्नु सर्नु केही छैन, गुरुदेवले मालामाल हुन्छ भन्नुहुन्थ्यो भन्ने, म त मालामाल मकर राशि 2082 सालमा वाह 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 गर्ने, अनि नराम्रो छ भनिसकेपछि हुँ यो गुरुले त यसो भन्नु। आफ्ना सामान्य कुराहरू, मकर राशि हो भने सामान्य कुरा त थाहा हुनु पर्यो। शुभ रङ, शुभ अङ्क, कुम्भ राशिको उत्तर दिशा शुभ हुन्छ, ग्रहको दिशा पश्चिम हो, कता जाने के गर्ने। शारीरिक पीडा भयो भने कुम्भ राशि र मकर राशिले शारीरिक पीडा हुँदा शनिको 32,000 जप गराउनुपर्छ। हजुरलाई शरीरमा पीडा छ भने जप गराउनुहोस्। अशुभ महिना चैत हो हजुरको, अशुभ महिना चैत, चैतमा कुनै पनि ठुला कार्यहरू, ठुलो लगानीहरू, ठुला कामहरू नगर्नु। यी कर्महरू आफूले ध्यान दिनु पर्यो। अब कुम्भ राशि हुनेहरूलाई कर्कट राशि शत्रु हुन्छ। अब कर्कट राशिसँग लभ पर्यो, त्यसपछि नाइ मलाई त्यही केटी चाहिन्छ, नाइ मलाई त्यही केटा चाहिन्छ भनिसकेपछि त खाल्टामा त परिन्छ त कर हो। आफ्नो अशुभ के हो, शुभ के हो, सकेसम्म अशुभ व्यक्तिहरू जो हुनुहुन्छ, जो शत्रु राशिहरू हुनुहुन्छ, उहाँहरूसँग कम सङ्गत गर्ने, मिल्ने राशिहरूसँग धेरै सङ्गत गर्ने, त्यो तरिकाले अगाडि बढ्नुपर्छ के। अहिलेको जमाना छ हेर्नु, मकर राशिको बारेमा अहिले, कुम्भ राशिको बारेमा अहिले साढे सातीको समय छ, साढे सातीको उपाय के हो, साढे सातीका उपाय क्या है भनेर हिन्दीमा हजुरले गुगलमा गएर यति बोल्नुभयो भने पनि कति धेरै गुरुहरूले राम्रा राम्रा त्यहाँनिर उपायहरू दिनुभएको छ। शनिको बारेमा कति चर्चा गर्नुभएको छ, हजुरको राशिको बारेमा कति हामीले भिडियो बनाइरहेका छौँ, लाभ लिनु पर्यो नि त। त्यही मकर राशि मालामाल, कुम्भ राशि कङ्गाल, मकर राशि मालामाल भनेर इल्लु इल्लु गर्दै नाचेर हुँदैन। व्यवहार आफ्नो कर्ममा ध्यान दिनुपर्छ। र 2082 सालमा कुम्भ राशिलाई सङ्कट छ, त्यही भएर सङ्कटको सामना हजुरले गर्ने हो। त्यही भएर शनिको बारेमा उपाय गर्नुहोस्। अन्य ग्रह अशुभ छन् भने पनि चिना कुण्डली हेराउनुहोस्। त्यसका लागि वाट्सएप र भाइबरको नम्बर यहाँ राखिदिएको छु। फ्रीमै सेवा गर्न नसके पनि आफ्नो पारिश्रमिक लिएर हजुरलाई सही मार्गदर्शन दिने जिम्मेवारी मेरो रहनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।